यहाँनिर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान शुद्धिकरणको अभियानमा छौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 42 दिन अगाडिदेखि चाहिँ शुद्धिकरणको अभियान सुरु भइसकेको छ। शुद्धिकरण भनेको के हो भने, शुद्धिकरण भनेको चाहिँ यो 30 वर्ष अगाडि स्थापना भएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ राजनीतिको दलीयकरण, विभिन्न समयमा राजनीतिक दलहरूले गरेको चरम दलीयकरणले गर्दाखेरि चाहिँ त्यो जर्जर अवस्थामा पुगेको छ। र पछिल्लो समयमा चाहिँ भानुभक्त ढकाल जो स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँले नियुक्ति गर्नुभएको भिसी र पदाधिकारीहरूको चरम एउटा भ्रष्टाचारको कारणले गर्दाखेरि चाहिँ अहिलेको पछिल्लो स्थिति बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थिति एकदमै जर्जर छ। त्यहाँनिर पढ्ने विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउन सकिरहेका छैनन्, जसको भोलिको दिनमा त्यसको असर प्रत्यक्ष हाम्रो दैनिक जीवनमा पर्नेछ। त्यस्तै त्यहाँका पदाधिकारीहरूले त्यहाँ त्यो संस्थाभित्र गरेको भ्रष्टाचारको कारणले गर्दाखेरि चाहिँ अरबौँको घाटा त्यो संस्थाले बेहोर्नु परेको छ। एउटा प्रसङ्ग त्यो हो र त्यसको शुद्धिकरणको लागि र अब चाहिँ क्षमता र वरिष्ठताको आधारमा पदाधिकारीहरू एउटा वैज्ञानिक तरिकाबाट पदाधिकारीहरू नियुक्ति गर्नुपर्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्ता प्रतिष्ठानहरू र विश्वविद्यालयहरूमा दलीयकरण हटाउनुपर्छ, पूर्ण रूपमा हटाउनुपर्छ भन्ने हाम्रो माग भयो र त्यसैको समर्थनमा हो। र त्यो सँगसँगै अहिलेको राजनीतिक घटनाक्रम तपाईँले हेर्नुभयो भने संसद पुनर्स्थापना भइसकेपछि केपी शर्मा ओली चाहिँ त्यहाँबाट गइसकेपछि कि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री हुनुभएको छ र हिजो मात्रै उहाँले शिक्षा राज्य मन्त्री चाहिँ नियुक्ति गर्नुभएको छ। यो महामारीको समयमा एकजना व्यापारीलाई, शिक्षा व्यापारीलाई ल्याएर उहाँले चाहिँ स्वास्थ्य मन्त्री नियुक्त गर्नुभएको छ। यो इन्ट्रेस्ट अफ कन्फ्लिक्ट भनिन्छ नि, हामीले सिधा सिधा हेर्दा के बुझ्न सकिन्छ भने त्यहाँ आर्थिक चलखेलहरू छन्, त्यो नियुक्तिमा आर्थिक चलखेलहरू छन्, त्यो नियुक्तिमा व्यक्तिगत इन्ट्रेस्टहरू छन् र त्यसरी नियुक्त गरेको स्वास्थ्य मन्त्रीले चाहिँ अहिलेको महामारीमाबाट नागरिकहरूलाई यो सरकारले त्यो मन्त्रीले निकाल्न सक्दैन। र अहिलेको महामारीको लागि चाहिँ अहिलेको महामारीसँग साँच्चीकै देउबा सरकार चाहिँ सिरियस छ भनेदेखि चाहिँ उहाँले योग्य मान्छेहरूलाई, कङ्ग्रेसभित्र यतिखेर पनि राम्रा योग्य मान्छे हुनुहुन्छ नि त, योग्य नेताहरू हुनुहुन्छ, उहाँहरूलाई योग्य मान्छेहरूलाई चाहिँ स्वास्थ्य मन्त्रीको रूपमा लिएर आउनु पर्यो। र एटलिस्ट यो जुन असंवैधानिक तरिकाले विघटन गरिएको संसद छ र जसको असंवैधानिक गठन विरुद्ध चाहिँ नागरिकहरूले आवाज उठाए र यो संसद पुनर्स्थापना भएको छ, त्यो नागरिकहरूको आवाजको इज्जत राखिदिनको लागि, अहिले पुनर्स्थापित संसदको इज्जत राखिदिनको लागि चाहिँ देउबाजीले चाहिँ, प्रधानमन्त्री देउबाजीले चाहिँ अत्यन्तै गम्भीर भएर सोच्नुहोस्। होइन भनेदेखि चाहिँ तपाईँ जसरी हामीले ओलीलाई चाहिँ, जसरी ओली चाहिँ तपाईँको चाहिँ होइन बालुवाटारबाट बालकोट पुग्नु भएको छ, त्यसै गरी तपाईँलाई सिंहदरबारबाट फेरि हामी चाँडै नै बुढा नीलकण्ठ फर्काउनु पर्ने अवस्था चाहिँ आउँछ। त्यसको लागि चाहिँ तपाईँले ध्यान दिनुहोस्, नागरिकहरूको कुरा बुझ्नुहोस्।
निजी स्वास्थ्य विज्ञान क्षेत्रका निजी अस्पतालहरूलाई सेवा दिने खालको जुन विगतका दिनदेखि भइरहेको त्यहाँ क्रियाकलाप थियो त्यसको विरोध गरिरहेका छन् र उहाँहरूको त्यो विरोधलाई हामीले यहाँ नागरिक समाज, त्यहाँ पढ्नुभएका पुराना विद्यार्थी र अरू राजनीतिक सामाजिक क्षेत्रका साथीहरू यहाँ एकबद्ध हुन आएका छौँ। यो व्यथिति शिक्षा र स्वास्थ्य क्षेत्रको अहिलेको सबैभन्दा ठुलो व्यथितिहरू उजागर गर्छ। यसले विश्वविद्यालयहरूको नियुक्ति कसरी भइरहेछ, हाम्रा प्रतिष्ठानहरू कसरी राजनीतिकरण भएको छ, यसको क्षयीकरण कसरी भइरहेछ र यसले लोकतन्त्रको मूल जराहरूमा कसरी चाहिँ यसले जरा खाइरहेको छ भन्ने कुरा हामीलाई देखाइरहेको छ। र यसैको आधारमा हामी भोलि नेपाली नागरिकले ठुलो विद्रोह प्रतिरोध गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले पनि हामी यो सजग बनाइरहेको छौँ। अहिले भर्खर पनि अब यो हिजो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छौँ हामी, तपाईँ कुन व्यापारमा हुनुहुन्छ, यो लोकतन्त्रभित्र त्यस्ता कुराहरूको मर्यादा त्यसको जवाबदेहिता हुन्छ। हिजो भर्खर पनि नेपाल सरकारले नियुक्त गरेको मन्त्रीको व्यवसाय हेर्नुहोस्, उनका पृष्ठभूमि हेर्नुहोस् र त्यस्ता लोक कल्याणकारी समाजको निर्माण गर्ने हो भने यो हामीलाई पाच्य हुँदैन। हामी जस्तो यही कार्यक्रमकै मार्फतबाट पनि हामी धेरै कुरा यसतिर पनि इङ्गित गर्न खोजिरहेका छौँ र आगामी दिनहरूमा हामी चाहिँ व्यथितिहरू यसरी प्रतिष्ठानभित्र विश्वविद्यालयभित्र हुने व्यथितिहरूको पर्दाफास गर्नेछौँ। धन्यवाद।
सर, यो कस्तो व्यक्ति चाहिँ खास जस्तो स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त हुनुपर्ने हो तपाईँहरूको माग चाहिँ?
त्यस्तो माग भएन। लोकतन्त्रमा चरित्रले व्याख्या गर्छ। लोकतान्त्रिक चरित्रले तपाईँले कस्तो कुन समाजको निर्माण गर्दै हुनुहुन्छ, कस्तो समाजको परिकल्पना गर्नुभएको छ भन्ने कुरा प्रष्ट हुन्छ।